हेलो नमस्कार सम्पूर्ण साथीहरू, स्वागत छ मेरो फेसबुक पेज धनमान लिम्बू प्लस मेरो युट्युब च्यानल चौबिसे भ्लगमा। आज फेरि पनि धेरै दिन पछाडि तपाईहरूमाझ भिडियो लिएर, सानो छोटो भिडियो लिएर आइपुगिसकेको छु। सम्पूर्ण साथीहरू, आज विशेष गरेर भदौ 7 गतेको दिन तपाईहरूमाझ हाम्रो चौबिसे 8 सोक्रोक्पा टोलको बैठक, खानेपानी तथा गाउँ टोल विकास समितिको बैठक प्रत्येक 7 गते बस्ने गर्दछ। सो 7 गतेपछि र 7 गतेको निर्णय र प्रत्येक महिनाको 8 गतेको दिन चाहिँ सरसफाइ गर्ने तथा श्रमदान अभियान कार्यक्रम रहेको छ। यो कार्यक्रम अनुसार चाहिँ भोलि हाम्रो विशेष गरेर 8 गतेको दिनमा चाहिँ हाम्रो श्रमदान सम्पूर्ण गाउँ टोलवासीहरू चाहिँ एकजुट भएर बाटो लगायत आवश्यकता अनुसारको श्रमदान गर्ने कार्यक्रम रहेको छ। तर भोलि चाहिँ विशेष गरेर हाम्रो बाटो सफाइ गर्ने कार्यक्रम रहेको छ। तर म चाहिँ भोलिको दिन चाहिँ विशेष कामले सो श्रमदानमा सहभागी हुन नसकेको हुनाले म चाहिँ आजै मेरो भाग अथवा मैले खन्नुपर्ने एक दिनको काम चाहिँ गर्छु भनेर मैले पनि समूहमा अथवा साथीहरूलाई अनुरोध गरेर सोही अनुरोध अनुसार चाहिँ आज मैले बाटो खनेको छु। सो बाटो चाहिँ तपाईहरूलाई देखाउँदैछु। पक्कै पनि मैले खन्नुपर्ने भन्दा कम्ती नै बाटो आज खनेको छु होला। भोलि अथवा अर्को हप्ता, अर्को शनिबार अथवा आइतबार पुनः यो बाटो सफाइ कार्यमा चाहिँ जोड गरेर यहाँदेखि उहाँ परसम्म घरसम्म चाहिँ खन्ने मेरो योजना रहेको छ। तर आज चाहिँ यो खन्न सकिनँ। त्यसकारणले मैले खनेको बाटोको पक्कै पनि तपाईहरूले देखाउँदैछु। यहाँ चाहिँ मेरो दुईजना छोरा कान्छो र छोरा जेठा बाटो निरीक्षणमा आउनुभएको छ। कस्तो खनेछ बुवाले, कस्तो बाटो खन्नुभएछ भनेर निरीक्षणमा आउनुभएको अरे। लैन यी बाटो चाहिँ आज मैले चाहिँ यहाँ खनेको छु। यो चाहिँ विशेष गरेर कहाँ जान्छ भने यो बाटो सोक्रोक्पा वाडा कार्यालय चौबिसे 8बाट सम्मेवा जाने बाटो रहेको छ। सो बाटोमा विशेष गरेर गल्ली गल्ली सबै गल्लीहरूमा खन्ने निर्णय भएको थियो। यो पनि गल्ली नै हो। यहाँ हाम्रो सोक्रोक्पादेखि सम्मेवा जाने बाटो रहेको छ। यो बाटोमा चाहिँ खनेको छु है। म छिटो छिटो कुदेर आज खनेको बाटो चाहिँ देखाउँदैछु। मैले कस्तो खने होला, योभन्दा राम्रो खन्नु पर्थ्यो अथवा योभन्दा नराम्रो खन्नु पर्थ्यो अथवा कस्तो खन्नु पर्थ्यो, पक्कै पनि कमेन्ट गर्नुहुनेछ सम्पूर्ण साथीहरू। यस्तो रहेको छ। मैले यहाँ मेरो सुरुवातको पोइन्ट यहाँ पर रहेको छ। त्यो बाटोदेखि मैले खने। सम्पूर्ण साथीहरू, फेरि पनि अघि देखाएको बाटो बाँकी भाग चाहिँ खन्ने नै छु साथीहरू। पक्कै पनि भोलि श्रमदानको दिन हाजिरी हुन्छ नै पक्कै पनि। हाम्रो धनमान लिम्बू चाहिँ आउनु भएन भनेर एब्सेन्टमा तपाईहरूले टिक हाल्नु हुन्छ होला, त्यसैले नहाल्नुहोस्। सम्पूर्ण हाम्रो टोल विकास समितिलाई पनि समाचार। र यो विशेष गरेर मैले बाटो खनेको भन्दा पनि भोलि चाहिँ हाम्रो टोल विकास समितिको निर्णयअनुसार सोक्रोक्पावासीहरूको श्रमदान कार्यक्रम रहेको छ। सो श्रमदान कार्यक्रममा चाहिँ सबैजना सरिक हुनुहोला। गैरी अथवा गैरीदेखि खन्ने योजना थियो। तपाईँहरू बरुङमा जम्मा भएर बस्नुहोला, 11 11:30 बजे आउनुहोला भन्ने सूचना सम्प्रेषण गर्नुको लागि नै पनि मैले यो भिडियो बनाएको हो। यिनीहरू चाहिँ यो गोरुहरू चाहिँ मेरो गोरुहरू हो। यहाँदेखि बोडीको बारी अथवा बिरुवाहरू रहेको छ। यहाँ पर मेरो सानो भैँसी पनि रहेको छ। सम्पूर्ण साथीहरू, विशेष गरेर आजको यो सूचना सम्प्रेषण गर्ने अवसर सँगसँगै मेरो बारीको भिडियो पनि तपाईहरुले देखाउने अवसर पाए। यो चाहिँ हाम्रो सोक्रोक्पा टोलको सङ्गम समूह अथवा खिसुमा भन्ने रहेको ठाउँ रहेको छ। अत्यन्तै सुन्दर डाँडाकाँडा रुख बिरुवाले ढाकिएको ठाउँ रहेको छ। यहाँको विशेषता, यहाँको विशेष गरेर चाहिँ खोर्सानी, यहाँ खोर्सानी पनि रहेको छ। खोर्सानीको बिरुवा चाहिँ खासै राम्रो भएन सम्पूर्ण साथीहरू। र यो चाहिँ रुख टमाटर रहेको छ। मैले रुख टमाटर पनि रोपेको छु। यसपालिको बिरुवा यतिको भइसकेको छ। यहाँ खोर्सानी रहेको छ, खोर्सानी खासै राम्रो भएको छैन। त्यस पछाडि हेर्न सक्नुहुनेछ सम्पूर्ण साथीहरू, यो चाहिँ कोपीको बिरुवा अथवा कोपी खेती रहेको छ। यो कोपी कस्तो भएको छ सम्पूर्ण साथीहरू, यस पछाडिको कस्तो खालको भिटामिनहरू हान्नुपर्ने हो खासै मलाई अनुभव भएन। यो मेरो पहिलो अनुभव, पहिलो सिकाइ हो। पक्कै पनि यो चाहिँ एउटा नमुनाको लागि यसपालि मैले यति खेती गरेको छु। अब यसलाई मैले मजाले फलफुल गराउन सकेँ भने अथवा फलाउन सकाएँ भने यसमा चाहिँ भिटामिनहरू लगायतका विभिन्न गोडमेल गर्ने तरिकाहरू मिलेर भयो भने अर्कोचोटि म निकै धेरै नै रोप्ने मेरो योजना रहेको छ। यो चाहिँ नमुना पहिलो वर्ष अथवा मैले रोपेको हो सम्पूर्ण साथीहरू। सम्पूर्ण साथीहरू, यो चाहिँ आजको विशेष गरेर सूचना भोलिको लागि थियो। सोही क्रममा चाहिँ मेरो सानो बारीमा रहेको खेत बारी लगायत मेरो गाईबस्तुहरूलाई पनि तपाईहरुले देखाउने मेरो जमर्को सफल भएको छ। तपाईहरुलाई पक्कै पनि मन पर्यो होला। र यहाँ सिन पनि देखाउँदैछु सम्पूर्ण साथीहरू। यहाँदेखि मौना बुदुक रहेको छ, बोधे रहेको छ, बोधे डाँडा। तपाईहरुले यहाँदेखि बोधे डाँडाको बर पिपल पनि रहेको छ। त्यस पछाडि 1800 आम डाँडा लगायतका छथर तेह्रथुम लगायत धनकुटा, भोजपुर विभिन्न क्षेत्रहरू चाहिँ यहाँबाट देखिन सकिन्छ। सम्पूर्ण साथीहरू, हस्त धन्यवाद। तपाईहरुले यो मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै like, comment and share and subscribe Chaubise भ्लगलाई गर्नुहोला। म यस्तै यस्तै खालको भिडियो लगायत अन्य रोमाञ्चक भिडियोहरू पक्कै पनि ल्याएर तपाईहरूमाझ प्रस्तुत गर्नेछु भन्ने सूचना सम्प्रेषण गर्दै म पनि बिदा हुन चाहे। हस्त सेवारो, धन्यवाद।